पनि नक्कले छ नि, यसलाई पनि बैसाएको छ क्या लाइटलाई। चुमुक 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 गर्छ, छोरी मान्छे हो कि, यसरी चुमुक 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 गर्छ लाइट। नेपालमा हुँदाखेरि बिचरा अलिकति गाउँमा थियो कि, अब गाउँमा अलिकति पानीको असुविधा थियो। अनि मैले के भने, के भयो भने एक दिन म हिँड्दै जाँदै थिएँ, म चाहिँ खास गरी पानीको पाइप बोकेर जाँदै थिएँ क्या, बाटोमा यो ठिकै देखेँ।
पानीको पाइप?
अँ, अनि दाइ, अनि कता गएको बहिनी भने बाटोमा भेट भयो भनेदेखि पानी पिउनु भनेर गएको, एकदम तिर्खा लागेर क्याप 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 भइरहेछ, हर हर।
भन्छु म त होइन, पानी त्यस्तो छिटो खानुहुन्न नि, आराम गरेर।
खानु भएको छ कहिलेकाहीँ जिन्दगीमा पानी? आइया। ल, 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 लि, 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 टी, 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 टी। म त पाइपै काटिदिनु पर्यो अब।
काट्यो भने त नि, आमा, काट्यो भने त फेरि।
ठिकै छ, के छ? तर बाजीलाई लै मामा घोडा, हँ?
Welcome गाइजहरू, सबैजना welcome. काट्नु तर पाइप चाहिँ नकाट्नु।
हजुर।
अरू सबै कुरा काट्दा हुन्छ है, पाइप चाहिँ नकाट्नु कि। त्यो वरिपरि अब झाडी झुडी पलाछ भने पनि काट्दा हुन्छ, त्यो जङ्गल फाँड्दा पनि हुन्छ नि, तर पाइप नकाट्नु क्या, पानी खानुपर्छ।
पाइप चाहिँ देखिने छ, देखिनु कति प्रायः जस्तो जङ्गलहरू आएको हुन्छ नि त, अब काटेको हुन्छ। अब त्यो हर्क साम्पाङले अब त्यो पाइप जङ्गल जङ्गल भिरभिरतिर लगाइरहेको थियो, कति अब झोडी पलायो नि। मेयर हर्क साम्पाङ धरानको त्यो डाँडाको जङ्गलतिर क्या, यत्रो पाइप लगाएर कालो न कालो यति लामो तेर्साएर लगाइरहेको थियो। अब त झार जङ्गल पलायो होला। अब कहिले काहीँ गाउँलेहरू यसो गाउँले दिदीबहिनी, अब दिदीबहिनी होइन त, फाँड्ने हो नि त। हाई राजजी, म तपाईँको हुनेवाला श्रीमती हो, किन यता चम्केको भन्छ क्या सिम्पली। के के भन्छ भन्छ केटीहरू त। तिमीहरूले मलाई दिने चाहिँ होइन, त्यतिकै हौडे हौडे त अर्को कमेन्ट गरेर नबसाए केटी हो। अचम्म हो त, कमसेकम भेटेर यसो होइन, कहिलेकाहीँ यसो।
कोरिया भाषा भन्दा गाह्रो लाग्यो यो भाषा त अरे है। अनि के भनेको छु र मैले, के छ नि, त्यो झाडी झुडी पाल्नु हुँदैन होइन, अब झाडी पाल्यो भने
कहिलेकाहीँ भेटेर होइन गाइस।
झाडी चाहिँ काट्नुपर्छ।
पाए पो कमेन्ट कुदाउनु पनि है भनेर भन्नु।
गाइस, सबैजनाले पनि गर्नु है।
जोइन माइला भन्दैछ, हुन्छ, एक गेम पछाडि जान्छु म। ठिकै छ, तपाईँ हामी कुरा गर्दै गरौँला होइन। तपाईँलाई मैले सबैभन्दा तपाईँलाई नि यति धेरै टाइम दिएको मान्छे हो क्या, बुझ्नुभयो नि। म त सानो सानो युजरसँग नि म त टाँसिएर बसिरहेको छु त म भने नि त। अघि त्यो कविता रुममा आएको क्या, त्यो 30 जना कि 20-25 जना थियो, तर पनि त्यत्रो बसिदिएको। एउटा उसलाई रियालिटी उसमा आफ्नो जीवनमा घटेको घटना रहेछ, मलाई थाहा थिएन।
कविको लागि।
योभन्दा अगाडि कति धेरै हामीसम्म कतिसम्म कहाँसम्म यो सोच्नै सुनि नसक्ने गरेर नै हामी बोल्थ्यौँ क्या कवितासँग। तर अचानक ब्याङ्गै रिसाइदियो क्या, कति मुख छाडिदियो, कति नरमाइलो फिल भयो। अब के गर्ने? अब मैले उसलाई, छोरी मान्छे हो, अब मैले उसलाई गाली गरेर पनि भएन होइन। छोरा मान्छेलाई पनि म त गाली गर्दिनँ नि, म त भन्नु सम्झाउँछु, सम्झाउनु भएन भएर नि उसलाई गाली खाइन्छ। मैले भनेको 2018देखि साथी हो।
सानोतिनो हम्मरले नहान्नु है, मलाई त अलिक ठुलै हम्मरले हान्यो भने मात्र अलि लाग्छ।
अनि मात्रै प्यास मेटिन्छ अरे। सानोतिनो हम्मर त काम छैन रहेछ भनेपछि केटा फ्याँकिदियो। फ्रेन्ड्स, thank you ल। नरेश ब्रदर, thank you है। कोही चाख्दैन बोटैमा भोगटे, भोगटेले ठाउँ मात्रै
सबै अबुधाबीमा
ओगटे, टिङ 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 टिङ। तपाईँको जम्मा गरी कति किलो छ?
के कति किलो?
टाउको।
अहिलेसम्म जोखेको छैन कति किलो भन्ने। म त कपडा सपडा सबै गुत्ला सुत्ला सबै गरी यो कपालको उस्तोमै गरी।
हेडलाइटको कति किलो छ हेडलाइट?
रेडलाई रेड लाइट त बल्दैन हो, बिग्रियो।
बल्दैन हेडलाइट त। बल्दैन। हुन त हेडलाइट त अब छोरा मान्छेले बाल्ने हो होइन।
त्यस्तो छोरा मान्छे चाहिन्छ हेड लाइट बाल्न? त्यही त नि, मेरो पनि हेडलाइट बिग्रिएछ, एसी टेक्निसियनलाई बोलाउनु पर्ने छ क्या।
छेउमा भन्दा पनि बाल्ने, यसरी बाल्ने हो क्या, हेडलाइट भनेको यसरी बाल्ने हो त्यस्तो। मैले नि कहिलेकाहीँ चाहिँ यसो बालिदिनु मन चाहिँ पर्छ, तर के अहिले समय खराब छ। गाडीको हेडलाइट बाले जस्तो फेरि हुँदैन, छोरी मान्छेको हेडलाइट बाल्दा
ख्याल गर्नुपर्छ नि।
अलिकति हिम्मतै चाहिन्छ क्या।
मिस्टेक भयो भने त फेरि सिद्धियो त फेरि।
अनि म त नजान्दा पाराले हेडलाइट बाल्दिनँ भने अब हात चलाऊ भने लगिहाल्छ जेलमा, नजान्दा पाराले छेउमा यसो गरेर ठ्याक्ल्याक्कै ठोके जस्तो क्या। म प्रायः जस्तो छोरा मान्छे भने म छोरी मान्छेको त्यो भिडभाड क्राउड हुन्छ नि, कन्सर्टहरू हुँदा पनि म त कहाँ छोरी मान्छे छ, म त्यता छेउछेउबाट यसरी यसरी ढेसिँदै हिँड्छु, ओह सरी है भनिदिन्छु। ए म त त्यस्तो मान्छे हो। मान्छे मान्छे चिनिन्छ। हुन्छ म जान्छु ल, सिम्पल क्युटी। हस् हुन्छ, bye bye.
Okay, thank you for joining. Okay.
हुन्छ हुन्छ ल, हुन्छ लु,
Bye bye.
By.
हिजो भनेको।
लास्टै टेन्सन छ सर जिन्दगी, के गर्ने के नगर्ने। जान्छु अब नेपाल, नेपाल गएर बस्नु पऱ्यो। सबै आखिरमा अमेरिकामा छ मान्छेहरू के होइन। Thank you mission, thank you. जान्छु नेपाल। मिसन thank you ल। म यिनीहरूको कुरा सुन्दिनँ, म यिनीहरू जेसुकै भन्नुहोस्। मिसनमा यो माथि केटी मन पर्यो, म्याजिक मी भन्ने मन पर्यो, मन पर्यो। आफ्नो त जिन्दगी बर्गरमा गइरहेछ के भन्ने अब होइन, आफ्नो त जिन्दगी भुके खाएर गइरहेछ। गाइस सबले ल गाइस हाम्रो मिसनलाई पनि फलो गर्नु है मेरो साथी, ल साथीहरू। मिसन thank you ल, thank you so much for your support, thank you. Most of the burger नै हो राज ब्रो भन्दैछ। कसले पकाइदिने खाना, आफू पकाउनु जान्दिनँ त। पहिला छोरी हुँदाखेरि छोरीले पकाइदिन्थ्यो, म जान्दिनँ हौ भात सब्जी पकाउनु नै। अब यहाँ छिमेकीमा जाउँ भने नेपाली छैन, कहाँ जानु खानु। अनि त्यही हो बर्गर खाएर चलाए, सास त अब बाँच्नु त पर्यो, त्यही भएर नेपाल जान्छु भने अब त्यही भएर नेपाल जान्छु। गाइस 18 जनाले एक रोज हान्नु त मिसन thank you ल। गाइस 18 जना एक रोज हान्नु त मेरो साथीहरू, thank you so much mission, thank you.
जना एक रोज हाल्ने गाइस, 18 जना एक रोज हाल्ने गाइस, पुगेन। Thank you है guys, thank you so much, thank you. ल।